लोक सेवा गाइडको लोकसेवा तयारी कक्षामा तपाईहरुलाई स्वागत छ। मैले आज तपाईहरुको माझमा नेपालको जातजाति, भाषा, धर्म, संस्कृति, साहित्य र कला सम्बन्धी निकै नै महत्त्वपूर्ण सम्भावित प्रश्नहरूको सङ्गालो लिएर आएको छु। आउँदै गरेको भोलिको खरिदारको परीक्षामा निकै नै महत्त्वपूर्ण ठानिने यी प्रश्नहरू हैन, जातजाति, भाषा, धर्म सम्बन्धीका प्रश्नहरू मैले लिएर आएको छु। यो लोक सेवा आयोगको विभिन्न परीक्षाहरूमा यो निकै नै महत्त्वपूर्ण हिस्सा राख्दछ यो जातजाति, भाषा, धर्म, संस्कृति, साहित्यले। अनि अन्य प्रश्न, अन्य ब्याङ्किङमा पनि, नेपाल राष्ट्र ब्याङ्ककोमा पनि यसले निकै नै महत्त्व राख्दछ र अन्य संस्थानहरूको विभिन्न प्रश्नहरूमा पनि यसले निकै नै महत्त्व स्थान राख्दछ। हुन्छ, तपाईहरूले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटनमा पनि क्लिक गर्नुहोला अनि लोक सेवा आयोग गाइड च्यानलले राखेको यस्तै नै महत्त्वपूर्ण जानकारी प्रश्नोत्तरहरू तपाईहरूले नोटिफिकेसनमा पाउनुहुनेछ। हुन्छ, म सुरु गर्नेछु। जुम्ला जिल्लामा उच्च जातिका मानिने सम्भ्रान्त वर्गका घर खेतमा दलित वर्गका मानिसहरूले काम गर्नुपर्ने सो बापत काममा लगाउनेले काम गर्नेलाई उचित ज्याला दिनुपर्ने परम्परागत व्यवस्थालाई के भनिन्छ? यो व्यवस्थालाई लगिल गत्यो भनिन्छ। लगिल गत्यो, याद गर्नुहोस्। आर्थिक आदान प्रदान र पारस्परिक सहयोगसँग सम्बन्धित ढिकुरी वा ढिकुर प्रथा कुन जातिको मौलिक परम्परा हो? यो थकाली जातिको मौलिक परम्परा हो। ब्राह्मण, क्षेत्री, दलितमा थकाली जातिको हो। रोधी घर प्रथा कुन समुदायसँग सम्बन्धित रहेको छ? रोधी घर प्रथा गुरुङ समुदायसँग सम्बन्धित रहेको छ। भेजा सामाजिक व्यवस्था कुन जातिसँग सम्बन्धित छ? भेजा मगरसँग सम्बन्धित छ। गुठी व्यवस्था नेपालको कुन जातिमा प्रचलनमा रहेको छ? गुठी व्यवस्था नेपालको नेवार जातिमा प्रचलनमा रहेको छ। सौका अथवा ब्यासी जाति नेपालको कुन जिल्लामा बसोबास गर्छन्? सौका जाति चाहिँ नेपालको दार्चुला जिल्लामा बसोबास गर्दछन्। भगवान बुद्धको मावली घर देवदह हाल कुन जिल्लामा पर्दछ? हाल रूपन्देही जिल्लामा पर्दछ। भगवान बुद्धको अस्थि धातु समेत भएको मानिने प्राचीन स्तूप भएको स्थान रामग्राम हाल कुन जिल्लामा पर्दछ? यो नवलपरासी जिल्लामा पर्दछ। मध्यकालमा बनेका धेरै मूर्तिहरू चाहिँ काष्ठकला सङ्ग्रहालयमा कहाँ छ? भक्तपुरको काष्ठकला सङ्ग्रहालयमा चाहिँ सुरक्षित रहेको छ। अर्को रहेको छ, चेपाङ जाति तलका मध्ये कुन वर्गमा पर्दछ भनिएको छ। चेपाङ जाति चाहिँ तलका मध्ये अति सीमान्तकृत समूहमा पर्दछ। मुन्धुम कुन जातिको धर्मग्रन्थ हो? मुन्धुम लिम्बू जातिको धर्मग्रन्थ हो। भगवान बुद्धलाई कुन देवी देवताको अवतारको रूपमा हेरिन्छ? विष्णुको अवतारको रूपमा हेरिन्छ। विश्वको सबैभन्दा ठुलो ग्रन्थ महाभारतका रचनाकार को हुन्? महाभारतका रचनाकार वेदव्यास हुन्। नेवारी साहित्यका आदिकवि भनेर कसलाई चिनिन्छ? नेवारी साहित्यका आदिकवि भनेर सिद्धिदास अमात्यलाई चिनिन्छ। नेवारी नेपाल भाषा कुन भाषा परिवारको भाषा हो? नेवारी नेपाल भाषा चाहिँ चिनिया, तिब्बती वा भोट बर्मेली भाषा परिवारको भाषा हो। भ्यागुताको पूजा कुन चाडमा गरिन्छ? भ्यागुताको पूजा गुरु पूर्णिमाको दिन गरिन्छ। अनेकतामा एकता नेपाली समाजको के हो? नेपाली समाजको विशेषता हो। अनेकतामा एकता, यो चाहिँ नेपाली समाजको विशेषता हो। हिन्दूहरूले सरस्वतीलाई के को प्रतीकको रूपमा लिन्छन्? हिन्दूहरूले सरस्वतीलाई विद्याको प्रतीकको रूपमा लिन्छन्। महाकाली नाच कुन जातिसँग सम्बन्धित रहेको छ? महाकाली नाच चाहिँ ज्यापू जातिसँग सम्बन्धित रहेको छ। योमा अब अप्सनमा ज्यापू आयो भने ठिक छ, नभए नेवारमा पनि यो सम्बन्धित रहेको भनेर हामीले धेरै पाउँदछौँ। जे होस् अप्सनहरूमा चाहिँ नेवार ज्यापू हुनु पर्यो। राष्ट्रिय जनगणना 2068 अनुसार सबैभन्दा कम जनसङ्ख्या भएको जनजाति कुन हो? कुसुन्डा हो सबैभन्दा कम जनसङ्ख्या भएको। राउटेहरूको नायकेलाई के भनिन्छ? राउटेहरूको नायकेलाई मानबहादुर भनिन्छ। पैसा छोएमा पाप लाग्छ भन्ने विश्वास गर्ने जाति तलका मध्ये कुन हो? राउटे हुन्। थारूहरूको इष्ट देवता कुन हो? थारूहरूको इष्ट देवता घोडा हो। मैथिली साहित्यका आदिकवि को हुन्? मैथिली साहित्यका आदिकवि विद्यापति हो। कुन साहित्यकारको उपनाम चट्याङ मास्टर हो? कृष्ण मुरारी गौतम साहित्यकारको उपनाम चाहिँ चट्याङ मास्टर हो, हैन, कृष्ण।
पुरातत्व विभागको स्थापना कहिले भएको थियो? पुरातत्व विभागको स्थापना विक्रमसम्म 2009 सालमा भएको थियो। डुम्जे पर्व कुन जातिमा प्रचलित छ? डुम्जे पर्व शेर्पा जातिमा प्रचलित छ। बिरहेन चाचर नृत्य कुन जातिमा प्रचलित रहेको छ? बिरहेन चाचर नृत्य थारू जातिमा प्रचलित रहेको छ। तोरनल्ल पर्व कुन जातिमा प्रचलित रहेको छ? तोरनल्ल पर्व थकाली जातिमा प्रचलित रहेको छ। लेप्चा जाति कुन जिल्लामा बसोबास गर्ने आदिवासी जनजाति हो? लेप्चा जाति चाहिँ इलाम जिल्लामा बसोबास गर्ने आदिवासी जनजाति हो। वाङ्मय सूची कसले प्रकाशन गर्दछ? नेपाल प्रज्ञा प्रतिष्ठानले चाहिँ वाङ्मय अथवा वाङ्मय सूची प्रकाशित गर्दछ। अनुलोम र प्रतिलोम कुन संस्कारसँग सम्बन्धित छ? अनुलोम र प्रतिलोम विवाह संस्कारसँग सम्बन्धित छ। गौतम बुद्धको जन्म कहिले भएको थियो? गौतम बुद्धको जन्म ईसापूर्व 563 मा भएको थियो। नेपालमा समाजसेवा दिवस कहिले पर्दछ? नेपालमा समाजसेवा दिवस असोज 6 गते पर्दछ। सामाजिक व्यवहार सुधार ऐन कहिले जारी भएको थियो? सामाजिक व्यवहार सुधार ऐन विक्रमसम्म 2033 मा जारी भएको थियो। मारुनी नाच कुन जातिमा प्रचलित छ? मारुनी नाच चाहिँ मगर जातिमा प्रचलित छ। नारदले बजाउने वीणालाई के भनिन्छ? मद्दती भनिन्छ। मुक्तिनाथ तीर्थस्थल कुन जिल्लामा पर्दछ? मुस्ताङ जिल्लामा पर्दछ। शिवको धनुलाई के भनिन्छ? शिवको धनुलाई पिनाक भनिन्छ। पाण्डवहरू अज्ञातवास बस्दा अर्जुनको नाम के थियो? बृहनल्ला थियो अर्जुनको नाम। जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ के हो? जैन धर्मको प्रमुख धार्मिक ग्रन्थ वचनामृत हो। सिख धर्मावलम्बीको पवित्र पंक्षी कुन हो? बाज हो। क्रिसमस कुन धर्मावलम्बीको प्रमुख चाड हो? क्रिस्चियन। विश्वको सबैभन्दा पुरानो धर्म कुन हो? हिन्दू हो। नुमाफुङ कुन भाषामा निर्मित चलचित्र हो? लिम्बू भाषामा निर्मित चलचित्र नुमाफुङ हो। चेपाङ जातिको प्रमुख चाड कुन हो? चोनाम हो चेपाङ जातिको। प्रजा भनेर कुन जातिलाई चिनिन्छ? प्रजा भनेर चेपाङलाई चिनिन्छ। कुन जाति अझैसम्म फिरन्तेको रूपमा जङ्गलमा जीवन बिताउँदछन्? राउटे। पोल्दोक शब्द कुन जातिसँग सम्बन्धित छ भनिएको छ। यो पोल्दोक शब्द चाहिँ जिरेल जातिसँग सम्बन्धित रहेको छ। कुन धर्मावलम्बीले मद्रसा विद्या आर्जन गर्दछ? मुस्लिम धर्मावलम्बीले चाहिँ मद्रसामा विद्या आर्जन गर्दछ। थारू जातिको मुख्य चाड कुन हो? थारू जातिको मुख्य चाड माघी हो। कुन जातिको प्रमुख व्यक्तिलाई माझी हडाम पदले सम्बोधन गरिन्छ? सतार जातिको मुख्य व्यक्तिलाई चाहिँ माझी हडाम सतार है, याद गर्नुहोस्। सिरुवा पर्व कुन जातिको प्रमुख चाड हो? राजवंशी जातिको सिरुवा पर्व हो। नेपाली भाषाको उद्गम स्थल सिन्जा हो। नेपाली भाषालाई भारतको संविधानको कतिौँ अनुसूचीमा राखिएको छ? भारतको संविधानको 8औं अनुसूचीमा राखिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार बन्जीका मातृभाषा भएको जनसङ्ख्या कति प्रतिशत रहेको छ? 3% रहेको छ। मकैको खेती नामक पुस्तकका लेखक चाहिँ सुब्बा कृष्णलाल अधिकारी हुन्। मकैको खेती भन्ने बित्तिकै सुब्बा कृष्णलाल अधिकारी। सेतो बाघ डायमन्ड शमशेर, सेतो बाघ उपन्यास। हिटलर र यहुदी बीपी कोइराला है, बीपी कोइराला भनेर सम्झनुहोस्। बैरागी काइँला कुन साहित्यकारको उपनाम हो? तिलविक्रम नेम्वाङको चाहिँ उपनाम चाहिँ बैरागी काइँला हो। अक्षराङ्क शिक्षा कुन साहित्यकारको कृति हो? जय पृथ्वी बहादुर सिंह हुन् हैन, जुनले चाहिँ शिक्षा क्षेत्रमा चाहिँ प्रगति गराउन चाहने चाहिँ जय पृथ्वी बहादुर सिंह, अक्षराङ्क शिक्षा उहाँको कृति हो। मदन पुस्तकालयमा रहेका पुस्तकहरूको सूचीलाई के भनिन्छ? मदन सौरभ भनिन्छ। नेपालको पहिलो मौलिक आधुनिक नाटक मुटुको व्यथाका लेखक को हुन्? बालकृष्ण सम हुन् मुटुको व्यथाको लेखक। मदन पुरस्कार विजेता पहिलो महिला को हुन्? पारिजात हुन् पहिलो विजेता। त्रिभुवन विश्वविद्यालयबाट मानार्थ विद्या वारिधि प्राप्त गर्ने साहित्यकार को हुन् भनिएको छ। यसमा पारसमणि प्रधान, यदुनाथ खनाल, नयराज पन्त यी सबै हुन्। यी सबैले मानार्थ विद्यावारिधि प्राप्त गर्ने साहित्यकारहरू हुन् त्रिभुवन विश्वविद्यालयबाट। नेपाली साहित्यमा त्रिमूर्तिमा नपर्ने साहित्यकार तलका मध्ये कुन हुन्? त्रिमूर्तिमा पर्ने साहित्यकार बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा र लेखनाथ पौड्याल हुन् भने त्रिमूर्तिमा नपर्ने साहित्यकार चाहिँ भानुभक्त आचार्य हुन्। निम्नमध्ये कुन कृति लक्ष्मी प्रसाद देवकोटाको होइन भनिएको छ? रूपमती चाहिँ लक्ष्मी प्रसाद देवकोटाको कृति होइन, बाँकी मुना मदन, सावित्री सत्यवान र पृथ्वीराज चौहान चाहिँ लक्ष्मी प्रसाद देवकोटाको कृति हुन्। त्रिपिटकमा निम्नमध्ये के हुन्छ हुन्छन् भनिएको छ। यसमा चाहिँ सूक्ति पिटक, सूक्त पिटक पनि हुन्छ, विनय पिटक पनि हुन्छ, अनि त्यसपछि अभिधम्म पिटक पनि हुन्छ, सबै हुन्छ यसमा। किराँत धर्मको धार्मिक ग्रन्थ कुन हो? किराँत धर्मको धार्मिक ग्रन्थ मुन्धुम हो। श्वेताम्बर र दिगम्बर कुन धर्मको धार्मिक सम्प्रदाय हुन्? जैन धर्मको चाहिँ धार्मिक सम्प्रदाय हुन्। निम्नमध्ये कुन पञ्चदेव होइन भनिएको छ। यसमा पञ्चदेव चाहिँ इन्द्र होइन। महाभारतका प्रमुख पात्र युधिष्ठिरले धारण गर्ने शङ्खलाई के नाम दिइएको थियो? युधिष्ठिरले धारण गर्ने शङ्खलाई चाहिँ अनन्त विजय नाम दिएको थियो। हिन्दू धर्मअनुसार यमराजको वाहनलाई के भनिन्छ? हिन्दू धर्मअनुसार यमराजको वाहनलाई महिष राँगो भनिन्छ। हिन्दू धर्ममा सत्ययुगको सुरुवात कुन तिथिमा भएको मान्यता छ? वैशाख शुक्ल तृतीयादेखि। नक्षत्र 27वटा हुन्छन् भने योग कतिवटा हुन्छन्? योग 27वटा हुन्छन्। श्रीमद् भागवत गीता महाभारतको कुन पर्व अन्तर्गत पर्दछ? भीष्म पर्व अन्तर्गत पर्दछ श्रीमद् भागवत गीता। स्वयम्भूका दुई आँखाले के को प्रतीकको रूपमा लिइन्छ? स्वयम्भूको दुई आँखालाई करुणा र स्वज्ञानको प्रतीकको रूपमा लिइन्छ। हिन्दू सङ्गीत विद्याको उत्पत्ति कुन वेदबाट भएको मानिन्छ? हिन्दू सङ्गीत विद्याको उत्पत्ति सामवेदबाट भएको मानिन्छ। महाभारतको युद्ध कुन ठाउँमा सञ्चालन भएको थियो? महाभारतको युद्ध कुरुक्षेत्रमा सञ्चालन भएको थियो। वृत्रासुर वध गर्न निमित्त इन्द्रको हतियार वज्र कुन ऋषिको हाडबाट बनेको थियो? दधीची ऋषिबाट को हतियार वज्र ऋषिको चाहिँ दधीची ऋषिको चाहिँ बाट चाहिँ त्यो हतियार बनाइएको थियो हाडबाट। कुन राजाको पालामा शङ्खधर साख्वाले नेपाल सम्बत प्रचलनमा ल्याएका थिए? राघव देवको पालामा चाहिँ नेपाल सम्बत प्रचलन ल्याएका थिए। हिजरी सम्बत कुन समुदायमा प्रचलित छ? हिजरी सम्बत चाहिँ मुस्लिम समुदायमा प्रचलित छ। आदिवासी शब्दले तलको कुन विशेषतालाई जनाउँदछ? आदिवासी शब्द जमिनको स्वामित्वसँग सम्बन्धित शब्द हो, यो सही हो। पैतृक थापथलोमा नै बस्न रुचाउने, त्यहाँको स्रोत साधनबाट गुजारा चलाउने नै आदिवासी जनजाति हो, त्यो पनि विशेषता ठिकै हो। आफ्नो छुट्टै मातृभाषा बोल्ने र परम्परागत रीति स्थितिप्रति प्रतिबद्ध रहने, यी सबै चाहिँ आदिवासी शब्दले तलको विशेषता जनाउँदछ। सबै क ख ग सबै स्टेटमेन्टले चाहिँ त्यो विशेषता जनाउँदछ। निम्नमध्ये कुन आदिवासी जनजाति लोपोन्मुख समूहभित्र पर्दैन? माझी समुदाय चाहिँ लोपोन्मुख समूहभित्र पर्दैन। अति सीमान्तकृत समूहभित्र कुन आदिवासी जनजाति पर्दैन भनिएको छ? सुनुवार पर्दैन। नेपालका सूचीकृत 59वटा आदिवासी जनजातिहरूमध्ये उन्नत समूहका वर्गीकृत आदिवासी जनजाति कुन हो? थकाली हो। उन्नत समूहका वर्गीकृत आदिवासी चाहिँ थकाली हो। नेपालका सूचीकृत 59वटा आदिवासी जनजातिहरूमध्ये लोपोन्मुख समूहमा कतिवटा आदिवासी जनजाति वर्गीकरण गरिएको छ? 10वटा आदिवासी जनजाति वर्गीकरण गरिएको छ। यो तपाईँहरूले निकै नै याद गर्नुहोस्, यो कतिवटा समूहहरू वर्गीकरण गरिएको छ लोपोन्मुख समूहमा, अति सीमान्तकृत समूहमा, यो सम्बन्धी निकै नै प्रश्नहरू सोधिने गर्दछ। मैले यसमा सबै समेट्न नसके पनि तपाईँहरूले पनि किताबमा खोजेर भए पनि यो कतिवटा समूहहरू कुन कुन समूहमा हैन, कतिवटा जात जातिहरू कुन कुन समूहमा चाहिँ वर्गीकरण गरिएको छ त्यो सङ्ख्याहरू तपाईँहरूले याद गर्नुहोस्। नेपालको सूचीकृत आदिवासी जनजाति किसानको मूल बसोबास कुन जिल्लामा छ? झापामा रहेको छ। कुन जातिको पुरोहितलाई बैगा भनिन्छ? किसान जातिको पुरोहितलाई बैगा भनिन्छ। विवाह संस्कारमा सम्धि सम्धिको लडाइँ हुने प्रचलन कुन जातिमा छ? कुमालमा रहेको छ। शिशुको न्वारनमा पुटपुटे नाचको आयोजना गर्ने चलन गुरुङ जातिमा रहेको छ। विवाहमा छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन चेपाङ जातिमा रहेको छ। ताङमे जातिको मूल थलो मुस्ताङ हो। घेवा भन्नाले तामाङ जातिको मृत्यु संस्कारलाई बुझिन्छ। वैशाख सङ्क्रान्ति वा 9 वर्षका दिन पुरानो आगो निभाई गिदरीको काठ आपसमा घर्षण गरी त्यसबाट नयाँ आगो निकाली रमाइलो गर्ने चलन कुन जातिमा रहेको छ? दराई जातिमा रहेको छ हैन। त्यो चाहिँ आगो निकाली जुन चाहिँ घर्षणबाट पुरानो आगोहरू फालेर नयाँ आगो चाहिँ घर्षणबाट निकाल्ने। उड्ने कुन जातिको लोकप्रिय बाजा हो? धिमाल जातिको लोकप्रिय बाजा हो। जनसङ्ख्याका आधारमा नेपालको सबैभन्दा ठुलो आदिवासी जनजाति कुन हो? मगर हो। कुन जातिले आफ्नो इष्ट देवताको देवको रूपमा सिउडीको रुखलाई पूजा गर्दछन्? मेचे जातिले। कुनै मानिसले मृत्यु भएमा उसको सबै सम्पत्तिसहित बाँदर मार्ने जालमा राखेर गाड्ने वा जलाउने चलन कुन जातिमा रहेको छ? ग्राउटे जातिमा रहेको छ। च्याब्रुङ नाच कुन जातिमा प्रचलित छ? लिम्बू जातिमा। सियार जातिको मूल बसोबास कुन हो? गोरखा हो सियार जातिको।
गियामिनी भनेर कुन जातिको झाँक्रिनीलाई चिनिन्छ? सुरेल जातिको झाँक्रिनीलाई गियामिनी भनेर चिनिन्छ। निम्नमध्ये कुन भारोपेली भाषा परिवारको भाषा होइन? लेप्चा भाषा चाहिँ भारोपेली भाषा परिवारको भाषा होइन। निम्नमध्ये कुन चिनिया तिब्बती भाषा परिवारको भाषा होइन? दराई भाषा चाहिँ तिब्बती भाषा परिवारको भाषा होइन। आग्नेय भाषा परिवारको भाषा कुन हो? सतार चाहिँ आग्नेय भाषा परिवारको भाषा हो। द्रविड भाषा परिवारको भाषा चाहिँ उराव हो, द्रविडको उराव। अनि आग्नेय चाहिँ सतार। लुम्बिनीमा रहेको अशोक स्तम्भको शिलालेख कुन लिपिमा लेखिएको छ? ब्राह्मी लिपिमा लेखिएको छ। नेपाली भाषामा लेखिएको हालसम्म प्राप्त सबैभन्दा पुरानो राजा दामुपालको पालाको दल्लु विजय स्तम्भको आडमा स्तम्भ सौपाल अढाई कहिलेको अभिलेख मानिन्छ? विक्रम सम्वत 1038को चाहिँ अभिलेख मानिन्छ। नेपाली भाषामा लेखिएको पहिलो हस्तलिखित ग्रन्थ कुन हो? नेपाली भाषामा लेखिएको पहिलो हस्तलिखित ग्रन्थ भास्वती हो। हुन्छ, यसमा निकै नै मैले विभिन्न जात जाति अनि धर्म संस्कृति, त्यसपछि साहित्य अनि कला सम्बन्धीको यो नेपालमा एकदमै प्रचलित रहेको हरेक कुराहरूको मैले तपाईँहरूलाई यो जानकारीहरू तपाईँहरूलाई दिएँ। हुन्छ, तपाईँहरूले हेर्नुहोला। भोलि आउँदै गरेको भोलिको 19 गतेको खरिदार परीक्षाको निम्ति तपाईँहरू सम्पूर्ण तयारी गर्नुहुनेहरूलाई शुभकामना। राम्रो गर्नुहोला होइन, तपाईँहरूलाई शुभकामना छ। भोलिको लागि राम्रो तयारी गर्नुहोला। हुन्छ, अनि नेपाल राष्ट्र ब्याङ्कको तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि तपाईँहरूलाई पनि राम्रोसँग मेहनत गर्नुहोला, नजिकै आइरहेको छ परीक्षा। हुन्छ, आउने दिनमा म अन्य भिडियोको साथमा आउनेछु। तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ, तपाईँहरूले सेयर गर्नुभएको छ। मेरो लोक सेवा आयोग गाइड होइन, लोक सेवा आयोग गाइड भनेर फेसबुक च्यानल पनि रहेको छ, त्यसमा पनि तपाईँहरूले हेर्नुहोला। त्यसमा पनि मैले विभिन्न जानकारीहरू तपाईँहरूलाई दिँदैछु, गोरखापत्रका महत्त्वपूर्ण होइन जानकारीहरू तपाईँहरूलाई दिँदैछु मैले त्यसमा। हुन्छ, आउने दिनमा अन्य भिडियोको साथमा आउने नै छु। हुन्छ, धन्यवाद।